आजको भ्लगमा चाहिँ छ दसैँको लागि तिप्पाले मासुको बही लेख्नु आउनु भएको, अनि मासु पाउँदैन पाउँदैन भन्दै लास्टमा त दिक्तेलबाट अङ्कलले एक धोक्रो मासु लिएर आउनु भएको। अनि तिजको विशेष भनौँ न, अलिकति मेरो बज्यूले सगेनी गीत पनि गाउनु भएको छ। अनि कतिजनालाई थाहा छ, सगेनी गीत चाहिँ अथेन्टिक तिजको गीत हो नि। अब गाउँतिर चाहिँ नि जे चाड आउँदाखेरि पनि त्यो चाडको प्रिपरेसन चाहिँ नि कति 2-3 महिना अगाडिदेखि नै चल्ने क्या। यो दसैँ पनि अब आउन आँट्यो नि त, अनि त्यसको लागि मासुहरूको लागि बहीहरू लेख्नु थाल्नु, अनि त्यहाँदेखि घरमा राँगा सुँगुर छैन भने खोज्नु थाल्नु, कस्तो भाइबै डिफ्रेन्ट हुने क्या गाउँतिर। अब सहरतिर त चोरी ल्यायो भुटी खायो भन्ने टाइप क्या, किनेर ल्यायो अनि पकाएर खायो त्यति नै हुन्छ नि त। अनि यतातिर चाहिँ बही लेख्यो, नत्र कहाँ छ राँगा सुँगुर खोज्ने, ह्यान त्यान ह्यान त्यान, ओ my God, भाइबै डिफ्रेन्ट। अनि झन् हरियाली, अनि बिहानै झन् घरभित्र चाहिँ अलिक गर्मी गर्मी भइरहन्छ, अनि बाहिर बिहानै उठेर अनि बाहिर एकछिन बस्दाखेरि चिसो टाइपको, कस्तो डिफ्रेन्ट क्या, मौसमै डिफ्रेन्ट हुन्छ। अनि झन् त्यो घाम उदाउँदाको सिनेरी त झन् ओ my God, I can't explain क्या। सो एनिवे, इन्जोय आजको भ्लग 94, अनि सी यु अर्को भोइस ओभरमा।
किसानमा हो। लगानी जस्तो हुन्छ। मा।
होइन, थोरै हो। ऊ पहलाबाट आउँदैछ अरे, बिचारीको थोरै यहीँ ल्याउँछ अरे। रोजिराख्नु चिन्ता हुँदैछ।
राँगा भेट्नु भएको दिप्पा?
भनेपछि हामीले कति चार लेखौँ?
पर्सि ल्याउँछ होला यो त्यहाँबाट यहाँ हेरेर न।
चारले पनि थोरै त हुन्छ होला यो।
दसैँको लागि मासुको बही पो उठ्न थाल्यो त हाम्रोतिर त, कति छिटो त लु।
ए, किसानको चुपो भइहाल्यो नि।
होइन, बलियो गई जिबा लान।
बलियो, कसरी तान्दा प्ल्याक रुङ्गे पो।
दुई बेर दिएको छ, के अरे बलियो।
हो।
धेरै बलियो रे, धेरै बेच गएको होइन।
त्यसलाई चार लेखौँ न है। चार लेखिदियो न। छोरा बुहारीहरू आउँछ, त्यो फेरि ऊ पुग्दैन होला चार आउनु कि, तर हो के हो, के होला, फेरि बस्यो खान्छ।
चार लेखिराखौँ न। उनी ठाउँमा 4000 रुपियाँ।
ए, कति? 4000 हो। हामी 4000। पैसा सोधिदिनु पनि नि।
पैसा बदर बाबा शनि ऊ 25 गते लिन आउँछु।
ए, ल। अहिले सक्दैन, बिजोग बनाएकै खुट्टा फाल्टो बेच्छ?
बेचिँदैन बाबु।
बेचिँदैन?
केही।
खुट्टा पनि त्यही लाउनु?
होइन, भागमा आउँछ न, हड्डीको भागमा।
दसैँको मासुमा कसले हड्डी बनाउँछ हौ बुढा? त्यो नकुरा।
अब भोलि अब यही अनुसारको राँगा खोजिन्छ। अब बिचारले भोलि यही बार ल्याउँछ अरे, यहाँ हेर्नुपर्ने छ।
मैले चाहिँ अस्ति नै मेरो फुपूलाई नि सिङ्गापुरबाट पठाउनु आएको थिएँ क्या। एकजना यहीँ हाम्रै दाइ चाहिँ आउनु आँट्नु भएको थियो नि त छुट्टीमा, अनि सो त्यति बेला यसमा हाल्नुको लागि खासै केही छैन, भात छ, त्यही खानुपर्छ है त। यो सिविड आएको कति भइसक्यो क्या, अनि मैले चाहिँ खाएको छैन नि त, अस्ति खाएको थिएँ तर जस्ट भात मात्रै लाएर, भातमा नुन छर्केर, त्यही भएर क्या। आज चाहिँ यसो अलिअलि केही लाएर बनाऊँ भनेर। एक्साइटेड। गुन्द्रुक छ आजको त्यो मेन चाहिँ, अनि भात छ, बाजरा ठुमाउन पस्किदिइसकेँ। गुन्द्रुके। 2 PM।
कति साह्रो सर्किन्छ यो।
फुर्केको होला नि।
खालि सर्किन्छ।
भोक लागेर ठिस भइसक्यो म खासमा चाहिँ। आज चाहिँ भात कस्तो फुको भएछ हौ। लाग्यो। यो चाहिँ यसरी चाहिँ गर्नुपर्छ। थोरै भात धेरै हुन्छ होला कि। दुईवटा सुसी बनाउँछु किनभने अन्डा भेजेको नाममा चाहिँ मसँग चाहिँ काँक्रा मात्रै।
अनि अलिकति चाउचाउ, मेयोनिज, I like mayonnaise. यसरी लगाएको क्या, भातसँग मुछेको भन्दा पनि।
किनभने यसरी चाहिँ नि मेयोनिजको फ्लेभर मजाले आउँछ कि खाँदाखेरि।
थोरै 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 थोरै, यति नै हो। केही छ अरू मसँग? केही छैन। ल गरिदिएँ है त। प्लिज मजाको हुल। पानी पानी, I need water, water. Okay, उल्टो गरेछु है मैले। टाइटै भयो। ल्या ल्या, च्यातिन्छ, काट्दै हाल्छु। Where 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 where, यो कपाल चाहिँ किन निस्केको? घटिन हो। कस्तो टाइट, मजाले टाइटै कसेन हौ, च्यातिन्छ भनेर डरले क्या। खानु पो मन लाग्यो काट्दा काट्दा।
पहिला पहिला चाहिँ नि मैले धेरै भात अनि त्यो अरू कुराहरू धेरै हालेर कि कस्तो यो ऱ्याप नै नहुने गरी लाउँथेँ क्या। त्यही भएर त्यो डरले आज चाहिँ अलिक थोरै अलिक थोरै लाएछु कि सबै कुरा, अनि कस्तो टाइट नभएको क्या, काट्दाखेरि अलिक फ्ल्यास भयो।
ये एउटा खाइहाल्छु ल। तर मैले ऊ पनि बनाएको छैन यसको डिपिङ सस। यमी, चियर्स। गम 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 खाइदिनु मन लाग्यो। फेरि अब यो बनाउँछ अर्को, के गर्नु, फेरि अर्को नै हाल्छु ल। चियर्स। सस पनि हाल्छु, फेरि अर्को पनि। ल अब चाहिँ बनाउँछु म। स्टार्ट। खुर्सानी। So good. खुर्सानीसँग अझ। अझ यहाँ हरियो सब्जी भएको भए कस्तो राम्रो देख्थ्यो होला कलर। नो सब्जी, गुन्द्रुक साग लगाइदिनु अरे। Oh, by the way, happy Teej. Extra काँक्रा। अलिकति एक्स्ट्रा चाउचाउ लगाउने, विथ एक्स्ट्रा चाउचाउ। जहिले मैले यहाँ खाएर यहाँ भिडियो बनायो भने ठुलो मम्मीको फोनकै आवाज मात्रै आइरहन्छ, प्रकाश तामाङ, प्रकाश तामाङ भनेर। फेरि बुढाबुढीहरूको फोनहरू यत्रो फुल साउन्डमा हुन्छ कि, त्यो भएर कस्तो सुन्छ। ब्याकग्राउन्ड चाहिँ फेरि प्लिज don't mind background अनि ब्याकग्राउन्डको साउन्ड। त्यही भएर म प्रायः बाहिर ढुङ्गामा गएर खान्छु क्या, शान्त। लास्ट। मिठो। अहिले मैले भनिरहेको थिएँ के अरे, एउटाले अघाउँछु भनेर, तर अस्ति हुँदैछ नि धेरै भात लगाइहाल्दो रहेछु, अनि यस्तोहरू पनि धेरै लगाइहाल्दो रहेछ, यत्रो ठुलो बन्थ्यो क्या, रोल गर्दा हुने नहुने क्या, त्यस्तो टाइपले हुन्थ्यो नि त, त्यही भएर अघाइहाल्दो रहेछु। आज त अघाएन, अब भात खान्छु, गुन्द्रुक र भात लास्टमा।
तिजको दिन मासु, दरको दिन आउनु पर्ने, तिजको दिन मासु।
यो चाहिँ के अङ्कल?
तरकारी।
बाफ्रे।
डल्लै बसेको।
अन्त नि यतै काट्दा हुन्थ्यो रहेछ त।
राम्रो आशे त्यो के अरे काट्छ फेरि कोही दिया अरे पैसा ल्याएको छ भने काट्छ फेरि।
ल।
ल न हेरौँ।
ओके। 4 केजी हो बाजे? 4 केजी मासु, सो गुड। आजको चाहिँ त्यति जगर सगर रहेन रहेछ हेर्नु। नत्र अस्तिको त आम्मामा छाला पनि कस्तो बाक्लो थियो अस्तिको त, मैले देखाइनँ होला। आजको चाहिँ मजाको the best. हेर्दै खाउँ खाउँ लाग्दैछ होइन त। 4 केजी फेरि। पहिला चाहिँ प्रायः जहिले बाजेले ल्याइ माग्नु हुँदाखेरि 2-2 केजी ल्याइ माग्नुहुन्थ्यो, आजकल चाहिँ बढेको छ क्या, 2 केजी 4 केजी। काट्नु फेरि कति ढिलो ढिलो काट्नुहुन्छ नि त, त्यही भएर आजकल चाहिँ 4 केजी। धनियाँ अनि स्वाप मसला छर्नु हिँडेको दसैँमा खानुको लागि आएको थिएँ, दसैँ चाहिँ आउनु लागेको। अस्ति नै छर्ने भनेको कि पानी परेको परेको अरे नि त, अनि पानी परेको परेको अवस्था यो माटोहरूले सबै टाल्छ अरे क्या यो बिउहरू, अनि त्यही भएर क्या ढिलो भयो। अहिले पनि पानी पर्छ जस्तै भइरहेछ।
यो चाहिँ अस्ति माथि टिम्माकोदेखि मागेर ल्याएको सबै पो यो पसेछ हौ, हुन पसेछ। अनि यो चाहिँ मैले अस्ति नै हामी जोगबनी गएको थियौँ नि इटहरीमा आउँदा, त्यो यहाँबाट किनेर ल्याएको। यसमा चाहिँ फेरि केही पसेको छैन, उम्रिन्छ त होला। अनि यहाँ चाहिँ छ सुप मसला, हामी चाहिँ सोप भन्छौँ,
कतिले चाहिँ सुप मसला मात्र भन्नुहुँदो रहेछ, त्यही भएर। अनि त्यहाँनिर रायो सागको पनि अलिकति बिउ मिसाइदिएको छु। यहाँ अस्ति बियाड राखेको थियौँ नि हामीले यो दुईवटा गरामा, त्यो कोदोको बिउ चाहिँ उखेलिसक्ने बित्तिकै यो हरियो देख्नुहुँदैछ नि, त्योहरू चाहिँ सबै सब्जी हो क्या, साग छरिदिएको थियो त्यसको बिउ, अनि यत्रो यत्रो उम्रिसक्यो। मैले देखाउनु बिर्सेको है, पछि एक्कासी यसो टिपेर खाँदाखेरि कहाँबाट आयो भन्नुहुन्थ्यो होला अरे क्या।
यस्तै रातै डन्ठी भएको पोहोर त्यो धारा छेउमा हो कि मैले फुलिरहेको थियो
हो नि, धारा छेउमा यता हुँदी माथि कति पो थियो त। खै साला हाम्रो रातो डन्ठी हुने हेरेको बाईको लगेर मैले
हेबे बनेकोलाई रोपेकै छ, हेपेर नरोपेको भयो।
कहाँ पर
उम्री हाल्यो भने अलि सुली भए पनि फेर फेरमा लगाइदिएर यत्रो यत्रो पार्नुपर्छ कि यो पिठो खानुपर्छ। मलाई नि मनपर्छ। दिपन रेम्पालाई 2000को 3000को मासु मार्दा पुग्छ भने 4000को राखेर पनि होइन पुग्छ क्या भन्नु। भैँसी सिँगै के हो
अब 2 घन्टा नै खानु होला।
अनि राको सिँगैले के हुन्छ, तपाईँले खानु सबै भनेको म त। अनि अब मजा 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 मजाको पात पानी आउन आँट्यो उरासको त
हामीलाई चाहिँ कतिवटाले
धराम भित्रै लग्यो। अब हाम्रो लाँदैन।
अनि त्यहाँ तारिएको छु।
फेरि आज पनि जाँड जाँड चाहिँ दिनमा टुट्नु हुँदैन क्या, राईको घर हो नि त जे भने होइन। अनि अहिले चाहिँ के अरे धनियाँ र त्यो स्वाप छरेर आएको क्या। धनियाँ चाहिँ त्यहाँ मैले भिडियो खिचेँ होइन, स्वाप छरेको चाहिँ खिचेन क्या, ठेमलाई छिङ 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 छरिदिनु भयो नि त, अलिक उतापट्टि त्यो लिची भएको साइडमा क्या, त्यहाँनिर छरेको। अनि खनेर आएर जाँड रेडी। एक हातले
खाना खाने मिना गयो कि
खाने मिना गरम देख्छ ल।
काज्यौँ आस्यौँ प्रातै
जिङान्यौ जिङान्यौ पक्यो
प्रातै। आहा
चिरुङा पनि छ ल, त्यसको तातिर छ ल। यसो मासुङ पासुङ चिरिए पको। आले काँगा पनि
आना बिसाउँछु म।
आरा पहिला अखसम्म दिनु रे।
आसो काम डेम पादिङ नि।
ख पनि खासे, नाच्नु पाइन्छ, सबै माथिम पनि पाइन्छ।
त्यही त। यसले त कति काम भयो? भुँडी पनि भरियो।
भरियो।
माछा नाच्नु पनि पाइयो।
पाइयो।
अनि सुत्नु पनि पाइयो।
पाइयो।
यसको धेरै काम छ।
धेरै काम छ यसको चाहिँ, हो। हजुर। काम हो। कहाँ यस्तै हो।
आकाश जन्मानी झिलिमिली तारा, आकाश जन्मानी झिलिमिली तारा, छैनन् होला चन्द्रमा जस्तो शिव शिव नारायण। छैनन् होला चन्द्रमा जस्तो शिव शिव नारायण। शाखा र सन्तान नि छन् मेरो थुप्रो, शाखा र सन्तान नि छन् मेरो थुप्रो, घरमा बस्छु म एक्लै कुप्रो, शिव शिव नारायण। जम्के फुली नाकैमा फुलकी, यसपाला त घरबारै होला कि। तेरो पालो एकदमै आमाले गाउँछ। को फट्टाएर तिराएको रहेछ अल्छी। खाना पर्यो। म पकाउनु अरे, लु भन्नु त। छोराछोरीले गाउनु कि आमाले गाउनु त? सुरु पो गर्दै त पक्यो खाना।
त्यही त।
यी साथीलाई। लु, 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 मेरो पके छोरीको र मेरो जाने भयो अब।
म चाहिँ अब यतातिर जानु पर्यो।
मामा।
कहाँ जाने? झाएँ त नि। आसो खाएको पालो।
मामा, मामा, मामा त यहाँ छु, कहाँ झम्के फुली नाकैमा फुलकी, यस्तो चालले हुन्छ कि घरबारी।
खर्को छाना बर्खामा चुन्दैन, खर्को छाना बर्खामा चुन्दैन, यस्तो चालले घरबारै हुँदैन, यस्तो चालले घरबारै हुँदैन। लालु पाते खाइसक्यो किराले, लालु पाते खाइसक्यो किराले, ज्यानै सुक्यो मायाको पिरले। यता, यता।
साँच्ची हो, लिनु जानु आँटेको थिएँ मैले बिहान खेलेको भनेर बाजे जानुभएछ, ल्याउनु पनि भएछ। आमामा, यिनीहरू त घाँसमा पो हतार हतार आयो। मलाई यस्तो मिठो चारो लगाइदिएको थियो, मलाई नपचेको। हेर, हेर, हेर।
आज चाहिँ बोसो बोसो आएको छ। यहाँ सुँगुरलाई थापिदिएको क्या यसको बोसो चाहिँ। आइडिया से भालु मर गया भन्छ नि। आज चाहिँ अचारको लागि लसुन पनि यहीँ पोल्दैछ। एक तीर से दो निशाना फेरि गरिदिएको अरे क्या। अब फेरि गएर भित्र योहरू गर भन्दा त अब यहाँ पनि यो मासु पनि पाक्दै गर्छ, छेउमा लसुन पनि पाक्दै गर्छ, अनि गयो ब्लेन्ड गऱ्यो, अचार भइहाल्यो। त्यसको लागि चाहिँ राइनीसँग बुद्धि त छ हौ। यो रातो मासु चाहिँ पाक्नै ढिलो हुन्छ क्या। यति 3 पिस बाँकी छ। अब बाई, सी you भरे खाना खाएको बेला। Good, right? तपाईँहरू सबैजनालाई तिजको शुभकामना। तर तिज सक्यो, रात परिसक्यो नि त। मेरो खाना चाहिँ रेडी भइसक्यो। सो म चाहिँ खान्छु ल। म चाहिँ बाहिर ठुलो मम्मी र बाजेसँग खानु जान्छु नि त, सो एक पिस मात्र खाएर गइहाल्छु। Bye, good night.